नेपालको भूमि लिपुलेख हुँदै व्यापारिक नाका सञ्चालन गर्न भारत र चीनले गरेको सम्झौताबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्दछु। नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तासँग जोडिएको यो महत्त्वपूर्ण विषयमा सरकार चुप लाग्नु हुँदैन। नेपालको भूमि कालापानी, लिपियाधुरा, लिपुलेख हाम्रा भूमि हुन् भन्ने कुरा आजभन्दा 10 वर्ष अगाडि सरकारले दुईटै देशलाई कूटनीतिक नोट पठाएको थियो। यति पठाइराख्दा र कूटनीतिक पहल गरिराख्दा यस्तो किन सुन्न आयो भन्ने प्रश्न गर्न चाहन्छु। हाम्रा राजदूतहरू के गरेर बसेका छन्? ती देशमा हाम्रा राजदूतहरूको अब मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन गर्ने बेला आयो। नेताहरूले आफ्नो आसेपासेहरूले आफ्ना विश्वासपात्रलाई, आफ्ना नातागोतालाई त्यहाँ राजदूत बनाउँछन् र उहाँहरूले डलरको व्यापार गरिराख्नु भएको छ। होइन भने किन यसरी प्रगति केही देखिएन? त्यति बेला कुनै बेला हाम्रा प्रधानमन्त्रीले प्रतिपक्षमा हुँदा भन्नुभएको थियो, यी भूभाग हाम्रा हुन् त फिर्ता ल्याउनुपर्छ, समस्या होइन, समस्याको कुरा होइन, फिर्ता ल्याउने कुरा गर्नुहोस् भन्नुभएको थियो। अहिले उहाँ दुईटै देशको भ्रमणको कुरा सुनिरहेका छौँ। यो भ्रमणको पहिलो सूचीमा यो विषय पर्छ कि पर्दैन? यो समस्याको रूपमा पर्छ कि फिर्ता लिने गरी पर्छ भन्ने प्रश्न गर्न चाहन्छु। आज उहाँहरू नेपालमै हुनुहुन्छ र काठमाडौँमै हुनुहुन्छ, प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण विषयमा संसदलाई र देशलाई जनता गराउनुको सट्टा, एकमत भएर यसको प्रतिवाद गर्नुको सट्टा यहाँ केही भुटकर आवाज बनाएर कहाँ पुगाउन खोज्नु भएको छ? राजनीतिक स्टन्टले यसलाई नोक्सानी पुर्याउँछ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र म पुनः भन्न चाहे, सरकारले यो विषय सार्वभौमिकतासँग जोडिएको, भौगोलिक अखण्डतासँग जोडिएको महत्त्वपूर्ण विषय भएकोले यसमा गम्भीरताका साथ अगाडि बढ्न म विशेष आग्रह गर्न चाहन्छु। र केही दिन अगाडि, आजभन्दा 2 दिन अगाडि रौतहटको गौरमा साहबुद्दिन मिया भन्ने एकजना युवाको हत्या भयो। बर्गिनियाबाट व्यापारिक सामान लिएर आइरहेको बेला छुरा प्रहार भएको छ। म ती पीडित परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र त्यसको निष्पक्ष छानबिन होस्, दोषीको कडाभन्दा कडा कारवाही होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
अहिले भर्खरै चर्चामा आएको छ लिपुलेक, कालापानी र लिम्पियाधुराबाट भारत र चीनबीच भएको सम्झौताको विषय। यसलाई सरकारले कूटनीतिक माध्यमबाट छिटोभन्दा छिटो समाधान गरोस्। संयोग छ सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केही दिनपछि चीनको पनि भ्रमण गर्दै हुनुहुन्छ र भारतको पनि भ्रमण गर्दै हुनुहुन्छ। त्यो बेला सरकार प्रमुखसँग, सरकार प्रमुखका नाताले यो समस्या समाधान गर्न दुवै देशका सरकार प्रमुखसँग नेपालको आफ्नो स्ट्यान्ड राखेर कुरा होस् र समस्या समाधान होस् भनेर माग गर्न चाहन्छु। यो यस्तो बेलामा हामी सम्पूर्ण नेपालीहरू कुनै पार्टीको कुनै जातिको नभई सम्पूर्ण नेपालको तर्फबाट आफ्नो स्वाभिमान र राष्ट्रिय एकताका लागि प्रस्तुत हुनुपर्छ र यस्तो कुरामा सरकारलाई साथ दिनुपर्छ र सरकारले पनि नेपालको सार्वभौमिक सत्ता र अखण्डताको पक्षमा अटुट भएर अटल भएर उभिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यसै सन्दर्भमा केही दिन पहिला हामीले देख्यौँ सभामुख महोदय, चीनतिरबाट आएको भीषण बाढीले रसुवागढीमा एउटा ठुलो क्षति भयो। केही दिन पहिला त्यसै गरी सोलुखुम्बुमा एउटा ताल विस्फोटन हुँदा अर्को ठुलो क्षति भयो। यस्ता प्रकृति प्रकोपले हुने क्षतिप्रति हामीले सजगता अपनाउनु पर्ने हामीले महसुस गरेका छौँ सभामुख महोदय। नेपालको सीमा क्षेत्रमा जोडिएका चीनतर्फका केही ठुला हिमतालहरू छन्, जस्तो रसुवा र सिन्धुपाल्चोकको उत्तर सिमानामा नेपालको रेखाबाट करिब 8देखि 10 किलोमिटर दूरीमा फेक्सुको ताल भन्ने एउटा ठुलो ताल छ, त्यो पनि फुट्ने अवस्थामा छ भनेर सुन्नमा आएको छ। केरुङ नाकाबाट उत्तर सीमा रेखाको करिब 2-3 किलोमिटर रहेको ल्याङसोङ्गे ताल छ, त्यो पनि अप्ठ्यारो अवस्थामा छ भन्ने सुन्नमा आएको छ। मुस्ताङको उत्तर लोछाङपामा करिब 15 देखि 20 किलोमिटर टाढा रहेको ग्यालिङसो भन्ने ताल छ सभामुख महोदय, त्यो पनि अलिकता अप्ठ्यारो अवस्थामा छ भन्ने सुन्नमा आएको छ। यी मुख्य तालबाहेक हाम्रो उत्तरतर्फ हिमाली सीमा क्षेत्रमा रहेका जिल्लाहरू मुगु, हुम्ला, डोल्पा, मुस्ताङ, मनाङ, ताप्लेजुङ, सोलुखुम्बु सीमा क्षेत्रमा विभिन्न खालका जोखिमपूर्ण तालहरू रहेका छन्। यस्ता तालहरूको बारेमा नेपाल सरकार र चीन सरकारबीच एउटा सहमतिमा अनुगमन गर्ने र त्यसलाई निराकरण गर्न र निरूपण गर्नका लागि आवश्यक छलफल दुई देशका बीच गर्नुपर्ने।
भारत र चीनबीच हालै भएको असहमति अनुसार लिपुलेक हुँदै व्यापार मार्ग खोल्ने निर्णयबारे राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा अप्रत्यक्ष असर पार्ने यस्ता कुनै पनि निर्णयमा नेपाल सरकारलाई पूर्ण रूपमा उपेक्षा गर्दै एकतर्फी रूपमा लिइएको कदम हाम्रो देशको सम्मान र स्वाधीनतामाथि गम्भीर प्रहार हो। सभामुख महोदय, लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालका अविभाज्य अङ्ग हुन् भन्ने ऐतिहासिक प्रमाण नक्सा र सन्धि सम्झौताहरूले प्रष्ट देखाउँछन्। यसरी नेपालसँग छलफल नगरी दुई देशबीच व्यापारिक मार्ग खोल्ने सहमति गर्नु नेपालप्रति असम्मानजनक मात्र नभई अन्तर्राष्ट्रिय कानुन र कूटनैतिक मर्यादा विपरीतको कार्य हो। सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको भू स्वाधीनता र राष्ट्रिय स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिएको छ। यस विषयमा नेपाल सरकारले तत्काल भारत र चीनसँग उच्च स्तरीय कूटनीतिक पहल गरी सहमति खारेज गर्न माग गर्दछ। साथै नेपाली भूभाग र स्वाधीनतामाथि कुनै पनि प्रकारको अतिक्रमण वा उल्लङ्घन सह्य नहुने स्पष्ट सन्देश दिन सरकारसँग आग्रह गर्दछु। यस सन्दर्भमा राप्रपा सरकारको साथमा रहनेछ। राष्ट्रियताको सवालमा सबै दलहरूका बीचमा राष्ट्रिय सहमतिका लागि समेत आग्रह गर्दै अन्तमा सभामुख महोदय, भिजिट भिसा प्रकरणमा जबसम्म सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गर्दैन तबसम्म राप्रपाले यो बैठक बहिष्कार गर्दछ। धन्यवाद।
भौगोलिक अखण्डतासँग जोडिएको विषय नेपाली भूमि कालापानी लिम्पियाधुरा लिपुलेक हाम्रो दुई छिमेकी राष्ट्रहरूको व्यापारिक सीमा नाका बनाउँदा यो विवादास्पद नेपाललाई कन्सेन्ट नगरिकन जुन कसैको सोभर्निटी र सार्वभौम सत्तामाथि यो हमला बोलेको अवस्था छ सभामुख महोदय। त्यसकारण भूगोल भन्ने ठुलो आर्थिक रूपले अथवा विशेष भूगोलले ठुलो सानो हुँदैन, यसको सोभर्निटी र सार्वभौमिकता नै ठुलो हुन्छ। यसलाई चाहिँ ठेस पुर्याउने काम हाम्रा छिमेकी मुलुकहरूले पनि नगरोस्, यो सुझावको रूपमा। धन्यवाद।
नेपालको लिपुलेक भएर भारत चिनले व्यापार गर्ने कुरो नेपाललाई मान्य छैन। लिपुलेक हाम्रो अविच्छिन्न भूभाग हो। यसमा सरकारले गरेको कूटनीतिक पहलको लागि धन्यवाद र हाम्रो भूमि फिर्ताको लागि अझ दरिलो कूटनीतिक पहलको लागि सभामुख मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु। साथै उखु किसानहरूले राज्यबाट पाउनुपर्ने अनुदान तुरुन्त निकासा गर्न र उखु किसानहरूले पाउने अनुदान सम्बन्धमा मन्त्रीहरूले एकअर्कालाई जिम्मेवारी देखाउनुभन्दा किसानहरूको मागप्रति सकारात्मक पहल तथा उखुमा दिँदै आएको अनुदानलाई निरन्तरता दिन म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग राख्छु। धन्यवाद।
नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानलाई आँच पुग्ने गरी चीन र भारतले नेपालको भूमि लिपुलेक मार्ग प्रयोग गर्ने गरी दुई देशबीच भएको सहमति नेपाललाई सही हुने छैन। नेपालको सहमति बिना दुई देशले हाम्रो भूमि प्रयोग गर्ने कुरा सार्वभौम सम्पन्न मुलुकलाई स्वीकार्य छैन। भूगोलमा सानो र ठुलो छौँ, तर सार्वभौम सम्पन्न छौँ। भूभाग सम्बन्धी दाबीहरू कुनै पनि ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैनन्। केवल एकतर्फी कृत्रिम दाबीको प्रयास नेपाललाई स्वीकार हुँदैन। सत्तापक्ष र विपक्षमा रहेका हामी पुनः एकपटक राष्ट्रिय एकतामा जुटौँ, साथै दुवै छिमेकी मुलुकसँग कूटनीतिक पहल गर्न ढिलो गर्नु हुँदैन। सभामुख महोदय, यस सम्मानित संसदमा पटक पटक उपसभामुखलाई आतङ्कित र अपमानित गर्ने काम गरिँदैछ। म त्यस्तो गतिविधिको विरोध गर्दछु। केही 2 महिनादेखि दुई दलले संसद बहिष्कार गरिरहेछ। अर्कोतिर सरकार भने 2.5 वर्ष अगाडिको मिति सार्ने पत्रलाई चटकेले चटक देखा।
लिपुलेक, लिम्पियाधुरा र कालापानी ऐतिहासिक तथ्यको आधारमा विगतदेखि नेपालकै भूमि हो। तर विगत 62 वर्षदेखि यो नेपाली भूभागलाई विवादित बनाइएको छ। हामीले विगतमा नेपालको नक्सामा समेत यो भूभागलाई समेटेर नक्सा प्रकाशित गरिसकेका छौँ। यो भूभाग नेपाल, भारत र चाइनाको त्रिपक्षीय सामरिक महत्त्वको क्षेत्रभित्र पर्दछ। तर अहिले आएर नेपाली भूभागको सन्दर्भमा नेपालसँग कुनै छलफल नगरी भारत र चाइनाले व्यापारिक प्रयोजनका लागि जुन सहमति गरेका छन् त्यो हामीलाई किमार्थ स्वीकार्य छैन। म सम्मानित सदनबाट सबैलाई अनुरोध गर्न चाहन्छु कि तुरुन्तै नेपाल सरकार प्रमुख प्रतिपक्ष सबै राजनैतिक दलहरूले एउटै सङ्कल्प गर्न पर्यो कि हाम्रो भूभाग हामी किमार्थ दिन सक्दैनौँ। भौगोलिक अखण्डताको विषयमा सत्तापक्ष प्रतिपक्ष वा कुनै दल भन्ने हुँदैन। त्यसकारण सम्मानित प्रधानमन्त्रीको नेतृत्वमा यो समस्या समाधानको पहल गरियोस्। सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
आज सार्वभौम र स्वाधीन राष्ट्र नेपाल र नेपालीहरूमा चिन्ता र चासोले सताएको छ। सन् 1816 अर्थात् विक्रम सम्वत 1872 मा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल राजतन्त्र सरकारको बिचमा तत्कालीन सुगौली सन्धि भयो। त्यसले भारत र नेपालको सीमा र नक्सा को एउटा सीमाङ्कन गरेर आधिकारिक दस्तावेज नै छ। त्यो इतिहासले बोल्छ। तर भारत तदुपरान्त आजसम्म नेपाललाई हेप्ने र मिच्ने काम गरि नै रहेको छ। त्यसको उदाहरण भर्खर हाम्रो सामु छ, लिपुलेक र लिम्पियाधुरा। ल त्यसको बाटो बनाउँदै भारत र चिनको एउटा व्यापार सम्झौता अघि बढाएको छ, तर नेपाल सरकारलाई कुनै यसको अनभिज्ञ नै छ। तर त्यसपछि नेपालले जुन अर्को आफ्नो प्रतिक्रिया दियो त्यो पनि सुनिरहेको छैन। तसर्थ कुनै पनि कुरा नेपालको कुनै नसेप न।
नेपाली भूमि लिपुलेक हुँदै सीमापार व्यापार गर्न गरेको सहमतिले नेपालको सार्वभौमिकतामाथि अतिक्रमण भएको छ। लिपुलेक सहितको क्षेत्र नेपालको हो। यो भूमिमाथिको अतिक्रमण नेपाल र नेपालीलाई स्वीकार्य छैन। नेपालको सार्वभौमिकताको रक्षाका लागि सम्पूर्ण नेपालीहरू एक ढिक्का रहेका छन्। यस विषयमा दुवै छिमेकी मुलुकसँग कूटनीतिक माध्यमबाट नेपालको स्पष्ट धारणा राखी समस्या समाधान गर्न नेपाल सरकारले कस्तो पहल बढाएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग जवाफको माग गर्दछु। सभामुख महोदय, सत्तासीन दलहरूले संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणाको पटक पटक हुर्मत लिने काम गरिरहेका छन्। एकै प्रकृतिका घटनामा आफ्नालाई जोगाउने र विपक्षलाई फसाउने सत्ताको कुरूप चरित्र उदाङ्गो भएको छ। सामाजिक सेवामा समर्पित अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको महिलाले कतिपटक अग्नि परीक्षा दिनुपर्ने हो? विपक्षको विरुद्धमा सत्ताको प्रतिशोध कहिलेसम्म चल्छ? यसतर्फ सोचौँ। धन्यवाद। लाल सलाम।
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।